कार्यक्रमलाई समापन गर्न चाहन्छु। एउटा भनेको यो एउटा फर्मेट कमरेडहरूलाई दिएको थियो, त्यो फर्मेट कतिले त यिनै भरेर दिनुभएछ, तर हामीले यो फर्मेट चाहिँ कमरेडहरूलाई उहाँ गएर राम्रो सल्लाह गरेर भर्नका लागि दिएको हो। आफ्नो पालिकामा गएर सल्लाह गरेर पालिकाको सम्बन्धित पालिकाको अध्यक्षको पनि त्यसमा सही गराएर अनि अथवा त्यसमा छलफल गरेर सबैको सहमतिमा यो फर्मेट तयार पार्ने हो। कतिपय कमरेडहरूले दिइसक्नु भएको भए अझै पनि कमरेडहरूले चाहिँ त्यो फर्मेट हामी पठाइदिनेछौँ र आफ्नो पालिकामा गएर त्यो फर्मेट चाहिँ भरेर जुन प्रदेश स्तरका भेलाहरू हुन्छन्, हाम्रा प्रदेश स्तरको भेलामा चाहिँ कमरेडहरूले त्यो फर्मेटका आधारमा आफ्नो समीक्षा लिएर आउनुपर्नेछ। एउटा कुरा। अब दोस्रो कुरा, अब धेरै कमरेडहरू त भइ पनि सक्नु भएको छ, कतिको प्लेन टिकट भएको कारणले गर्दाखेरि यो प्रदेशको चाहिँ समीक्षा भेलाको बारेमा यहाँ सेड्युल एउटा मैले सुरुमा भनेको थिएँ। त्यो कमरेडहरूले म यो चाहिँ टिपोट गर्नुभयो हुन्छ, सम्बन्धित प्रदेशका कमरेडहरूले टिपोट गर्नुभयो हुन्छ। हामीले विभागको तर्फबाट प्रदेश हेर्ने पनि जिम्मेवारी कमरेडहरूलाई छुट्याएका छौँ, उहाँहरू मार्फत पनि यो हामी समाचार पठाउनेछौँ। र अहिले चाहिँ कार्तिक 4 गते प्रदेश नम्बर 2 को हरिवन भन्ने ठाउँमा गर्ने भनेर निर्णय गरेको छ। यसमा केही तलमाथि गर्नुपर्ने भए कमरेडहरूले बताउनु हुनेछ अथवा पछि पठाउनु हुनेछ हामीलाई। कार्तिक 4 गते आउनु अलि समय पनि छ, करिब करिब 2-4 दिनभित्रमा यो चाहिँ हामीले जानकारी गराउनुपर्छ। त्यस पछाडि कार्तिक 7 गते बागमतीको काठमाडौँमा गर्ने भनेको छ र त्यस पछाडि कार्तिक 11 गते पोखरामा गर्ने भनेको छ गण्डकी प्रदेशको, अनि लुम्बिनी प्रदेशको 13 गते बुटवलमा गर्ने भनेको छ, कर्णाली प्रदेशको सुर्खेतमा गर्ने भनेको छ कार्तिक 15 गते, अनि सुदूरपश्चिमको कार्तिक 17 गते धनगढीमा गर्ने भन्ने हामीले चाहिँ एउटा सेड्युल बनाएका छौँ। अब यो सेड्युल र अनि त्यसमा छलफल गर्ने, त्यसमा को कोलाई प्रतिनिधित्व गराउने भन्ने बारेमा चाहिँ हामीले पछि पनि पठाउनेछौँ। एउटा कुरो चाहिँ म भेलामा सहभागी गराउनेहरूको चाहिँ म भन्न चाहन्छु थोरै। हामीले जितेका पालिका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, जिससा प्रमुख, उपप्रमुख जुन कमरेडहरू यहाँ आउनु भएको छ उहाँहरू त्यो प्रदेशमा पनि सामेल हुनुहुनेछ। अनि त्यो त एउटा सम्पूर्ण पालिकाहरूमा हामीले निर्वाचन लड्ने हो, त्यसले गर्दा हामीले सबै पालिकाहरूको बारेमा चाहिँ परिस्थितिको बारेमा जानकारी लिनुपर्ने हुन्छ। त्यसो हुँदाखेरि हाम्रो पार्टीबाट प्रमुख वा उपप्रमुख र अन्य र अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना मात्र जितेको स्थानबाट थप एकजना वडाध्यक्ष, प्रमुख जितेको वा प्रमुख अनि एकजना वडाध्यक्ष, उपप्रमुख जितेको उपप्रमुख अनि एकजना उपाध्यक्ष के अरे वडाध्यक्ष। हाम्रो पार्टीबाट प्रमुख वा उपप्रमुख निर्वाचित नभएका पालिकाहरूबाट एकजना वडाध्यक्ष सहित दुईजनाका दरले सम्बन्धित पालिका पार्टी अध्यक्ष वा उहाँले तोकेका व्यक्ति सहभागी हुनेछन्। भनेपछि अध्यक्ष र उपाध्यक्ष मेयर उपमेयर नजितेका ठाउँबाट पनि वडाध्यक्ष जितेको छ भने वडाध्यक्षबाट पनि त्यहाँ प्रतिनिधित्व गराउने। पालिकाका कुनै पदमा निर्वाचित नभएका, कुनै पालिकामा त जिरो पनि होला, एउटै पनि निर्वाचित नभएको पनि होला, त्यस्ता स्थानबाट पनि सम्बन्धित पालिकाको पार्टीबाट प्रतिनिधित्व गराउनु पर्नेछ। ती कार्यक्रममा पनि हामीले जिल्ला कमिटी अध्यक्षहरूलाई समावेश गर्ने अथवा आमन्त्रण गर्ने भनेका छौँ र जिल्ला स्थानीय तह विभाग प्रमुखहरू पनि, यदि जिल्ला स्थानीय तह बनेको भए जिल्ला स्थानीय प्रमुखहरू पनि ती कार्यक्रमहरूमा सहभागी हुनुहुनेछ। स्थानीय प्रदेशमा चाहिँ स्थानीय तह बनेको भए सबै प्रदेशका स्थानीय तह विभागका सदस्यहरू समेत कार्यक्रममा सहभागी हुनुहुनेछ। यसरी सहभागी गराएर सम्पूर्ण कमरेडहरूको यहाँ चाहिँ निर्वाचित भएका कमरेडहरू मात्रै उपस्थित हुनुहुन्छ, ती कार्यक्रममा चाहिँ निर्वाचित भएका वडाध्यक्षबाट पनि प्रतिनिधित्व गराउने अथवा एउटा पालिकाबाट दुईजना अनिवार्य प्रतिनिधित्व गराउने गरी हामी ती कार्यक्रमहरू गर्नेछौँ र त्यसलाई चाहिँ अलिकति घनीभूत छलफल गरेर समीक्षा गरेर आगामी कार्यभार हामी निश्चित गर्नेछौँ। त्यसकारण यो सवालमा कमरेडहरूलाई म आग्रह गर्न चाहन्छु, जति उपस्थित हुनुहुन्छ त जाने त गइ नै सक्नुभयो र यहाँले सन्देश पनि लिएर जानुहोला र यो हामी पठाउनेछौँ, यहाँहरूको इमेल ठेगानामा यो चिज हामी पठाउनेछौँ र निर्देशनात्मक ढङ्गले पनि पार्टी केन्द्रीय कार्यालयको तर्फबाट पनि जिल्ला अध्यक्षहरूलाई प्राप्त हुनेछ। त्यसकारण आज यति कुराहरू राख्दै अब विजयादशमी अनि दीपावली, छठ पर्वहरू जस्ता पर्वहरू पनि हाम्रो नजिक आइरहेका छन्। ती हाम्रा महान चाडपर्वहरूको उपलक्ष्यमा कमरेडहरू मार्फत सबै कमरेडहरूलाई हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र ती चाडपर्वहरूको पनि चपेटो हाम्रो अगाडि आइसकेको हुँदाखेरि र अनि जनप्रतिनिधिहरूका अन्य कामहरू पनि धेरै छन्। त्यसकारण आज हामी धेरै कमरेडहरूलाई अब यहाँ राख्न चाहन्नौँ। कमरेडहरू आफ्नो कार्यक्षेत्रमा जानुहुनेछ। सबैलाई शुभकामना, सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।